18,000। यो पैसा कहाँ गयो?
खाएरै सक्यो।
Grocery, cafeteria, super market, होइन?
talented मान्छेहरू पछाडि बसेका छन्।
यिनीहरू नोकर हो कि मालिक हो?
हाम्रै हो, उनीहरूको।
यिनीहरू?
मार्केटका ओनरहरू सर। मालिक हुन् तिनीहरू त।
हाम्रो हो त नि, ओनरकै हो नि।
ओनरकै हो।
होइन र? मालिक हो नि, होइन?
हजुर।
सिम्पल। यो 18,000 उनीहरूलाई हामीले खर्च गऱ्यौँ नि त। यिनीहरूको आफ्नो प्रोडक्ट हो यो?
होइन।
उनीहरूले बेच्ने?
बाह्रबाट सोचेको।
अरू कुनै कम्पनीबाट लिएर उनीहरूले बेचेको हुन्छ, होइन? बिना फाइदा यिनीहरूले बेच्छ त? कति पर्सेन्टेज? मिनिमम 25% राखेको हुन्छ, राइट? नभए त्यो रेन्ट कसरी तिर्नु, स्टाफलाई कसरी दिनु, बिजुलीको बिल, ट्रान्सपोर्टेसन, फाइदा चाहियो फेरि, होइन?
ट्याक्स भ्याट।
सबै कुराहरू मिनिमम 25%। अब यो 25% मात्रै यिनीहरूले लग्यो भने 18,000बाट कति लग्यो होला?
36, ए 36 हुँदैन, 45।
45, 4500।
4500, होइन त? 4500 चाहिँ हामीबाट 18,000 हामीले खर्च गर्दा यसले कमायो। यो पैसा तपाईँले कमायो भने राम्रो कि नराम्रो? हजुर?
राम्रै हुन्छ।
यो पैसा 5 वर्षमा तपाईँलाई आएको राम्रो कि नराम्रो भने?
राम्रो हुन्छ।
राम्रो हो?
आफूलाई आएको त राम्रो हुन्छ।
पक्कै राम्रो कि मेरो कुरो बुझ्नु भएन?
बुझिरहेको छु।
बुझिरहेको छु।
मैले चाहिँ तपाईँहरूले पाउने कुरो गर्दैछु है, राइट? यो अर्काले लगिरहेको थियो, यहीबाट चाहिँ तपाईँले पाउने। अब चाहिन्छ चाहिँदैन कुरो यहाँनिर आयो क्या। अब यहाँनिर नेचुरल अर्ग्यानिक भनेर चाहिँ मैले सर्टिफाई गरेको होइन है। फेरि तपाईँले यो कुरा बुझ्न जरुरी छ। यो भनेको चाहिँ मैले होइन, यहाँ कसले भनेको छ? आइएसओ। आइएसओ थाहा छ नि तपाईँहरूलाई?
International standard.
international standard Organisation, सिङ्गापुरले दिने सर्टिफाइड, होइन? यसमा पनि दुई तिनवटा किसिमको, चारवटा किसिमको सर्टिफाइड छ है। जिएमपी, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, होइन?
अस्ट्रेलिया।
त्यसै गरी टिजिए, थेरापेटिक गुड एडमिनिस्ट्रेसन, यो अस्ट्रेलियाले दिने।
जिएमपी पनि होइन?
दुई।
जिएमपी।
जिएमपी यो मलेसियाले हो। ओके, अब थुप्रै प्रोडक्टहरू इन्डियातिरबाट कता कताबाट आउँछ कि हाम्रो नेपालमा, ती सबै बन्द भयो। नेपालकै उत्पादन पनि बन्द भयो कति नेपालमा। किन त भन्दाखेरि नेपाल जस्तो कन्ट्रीले पनि जिएमपी नभएको भएर बन्द गरिदियो क्या, जिएमपी सर्टिफाइड नभएर। जिएमपी भने गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्छ यसलाई है। डिएक्सनको प्रोडक्ट चाहिँ बन्द भएन क्या नेपालमा पनि। किन? GMP certified. अब तपाईँ आफै सोच्नुहोस्, यस्तो कन्ट्रीमा कस्तो सर्टिफाइड हुनुपर्छ। तीमाथि डिएक्सन कम्पनीलाई त एवार्ड प्रदान गरेको छ यहाँको गभर्मेन्टले, किन गर्यो? यो बुझ्नु जरुरी छ, राइट? यी सबै अर्गनाइजेसनहरूले चाहिँ नि, अझ अहिले त इन्साम जुन चाहिँ डब्लुएचओको जोइन्ट भेन्चर हो, होइन? जोइन्ट भएर चाहिँ संसारको खाद्य सम्बन्धीको चाहिँ नि अनुसन्धान गरेर त्यसको परिपूर्ति कसरी गर्ने भनेर रिसर्च गरेर अगाडि बढिराखेको र तिनीहरूले चाहिँ संसारमा हेल्प गरिराखेको, त्यसले पनि अहिले सर्टिफाइड गरेर दातो डक्टर लिम सोइजिन, जो चाहिँ हाम्रो सिइओ फाउन्डर हो, उहाँलाई चाहिँ 10 वर्षको लागि ब्रान्ड एम्बेसेडरसम्म राखिदिएको छ इन्सामले। अब सोच्नुहोस् कस्तो व्यक्ति र कस्तो सर्टिफाइड, कस्तो खालको प्रोडक्ट, राइट? यो बुझ्न जरुरी छ। अब यस्तो प्रोडक्टहरू प्रयोग गर्दाखेरि हेल्थलाई राम्रो हुन्छ भनेर यी अर्गनाइजेसनहरूले सर्टिफाइड गरेका छन् र यो सिस्टममा चाहिँ हामीले यो प्रोडक्टहरू लिएर प्रयोग गरेर चाहिँ हामीलाई यो पैसा चाहियो भने चाहिँ अब यहाँ एउटा सिस्टम छ। कुरो बुझ्नु नि, सिस्टम के छ त भन्दाखेरि, ओके, यो ग्रोसरी सुपर मार्केट यिनीहरूले चाहिँ पसल राखेको छ, के किसिमको ट्रान्जेक्सन हुन्छ त्यो अनुसार यिनीहरूले चाहिँ नि हिसाब किताब पाउँछन्, 25%, 50% कति पाउने हो, राइट? त्यो कम्पनीलाई पो थाहा छ त सुपर मार्केटले किनेको छ, यो सुपर मार्केट हाम्रो कस्टमर हो, हाम्रो प्रोडक्ट यहाँबाट जान्छ भनेर। हामीले किनेको थाहा हुन्छ तिनीहरूलाई? थाहा हुँदैन नि। ओके, डिएक्सनबाट नै हामीले त्यति किनेर लग्यो भने कसले किनेर लग्यो भने के थाहा? थाहा हुन्छ त? हो, त्यसको लागि चाहिँ एउटा सिस्टम बनाएको छ डिएक्सनले, एकाउन्ट बनाउने, होइन? अनलाइनबाट नै हुन्छ। त्यसै गरेर 9 डिजिटको चाहिँ एकाउन्ट बन्छ यहाँ।
जस्तो तपाईँको 82 समथिङ यसरी आउँछ। यहाँ डाइरेक्टली हामीले चाहिँ यहीँबाट फर्म भरेर गऱ्यो भने 14 होइन, यसरी आउँछ। अब सुन्नुहोस्, यो एउटा एकाउन्ट तपाईँको जुन छ यो कसैसँग नै मिल्दैन यो संसारमा। तपाईँको ब्याङ्क एकाउन्ट कसैसँग मिल्छ? मिल्दैन नि, सेम त्यस्तै एकाउन्ट। अब ब्याङ्कमा चाहिँ हामीले पैसा राख्नलाई एकाउन्ट खोलिन्छ होइन त, तपाईँको पैसा हो भनेर चिन्नलाई। यहाँ चाहिँ किन खोलिन्छ त भन्दाखेरि तपाईँले सामान कति प्रयोग गर्नुभयो, तपाईँको एकाउन्टबाट कति खरिद गर्नुभयो, अब तपाईँको पर्सेन्टेज अनुसार कसरी तपाईँलाई रिटर्न गर्ने, लेखाजोखा त हुनु पऱ्यो नि। हो, त्यो लेखाजोखा राख्नको लागि चाहिँ यो एकाउन्ट खोलिन्छ। यसमा चाहिँ पिभीको हिसाबले चाहिँ नि तपाईँको चाहिँ पोइन्ट भ्यालुको हिसाबले चाहिँ तपाईँको खरिदको हिसाब किताब राखिन्छ, तपाईँको अर्गनाइजेसनबाट खरिद भएको हिसाब किताब राखिन्छ। अब यो चाहिँ के छ त भन्दाखेरि 100 पोइन्टको सामान खरिद गर्नुभएको छ भने तपाईँले चाहिँ 6%ले क्यासब्याक पाउनुहुन्छ। बढ्दै गए पछाडि तपाईँले चाहिँ नि आफैले मात्रै किनेर पनि 25%सम्म चाहिँ क्यासब्याक पाउने सम्मको चाहिँ नि सिस्टम छ एउटा। अर्को कुरा, अब यो पैसा कसरी आउँछ त भन्नुहुन्छ भने यो पोइन्ट जति बढ्दै गयो त्यति तपाईँको पर्सेन्टेज बढ्दै जान्छ। अब तपाईँको 25% पुग्नलाई चाहिँ नि 4500 PV हुनुपर्छ, तपाईँ त्यति बेला स्टार एजेन्ट हुन्छ कि, बुझ्नुभयो नि? अब आज किन्यो, भोलि पर्सितिर कहिले मन लाग्छ किन्यो, जरुरी छैन आजै हुनुपर्छ, अब एक महिनामा हुनुपर्छ, 2 महिनामा हुनुपर्छ, हुनसक्छ 1 वर्ष 2 वर्षमा होला, तर तपाईँ त्यो एचिभ गर्छ क्या, राइट? अब तपाईँले 300 दिरामको सामान खरिद गर्नुभयो डिएक्सनबाट, 6%मा हुनुहुन्छ भने तपाईँले चाहिँ नि 6 दिराम पाउनुहुन्छ, ए 10 दिराम तपाईँको चाहिँ नि क्यासब्याक आउँछ, सम्झिनुहोस्।
10 दिराम आउँछ।
10 दिराम होइन, 10 दिराम आउँछ भने तपाईँ यही बढेर तपाईँ 25%मा हुनुहुन्छ भने कति आउला? हिसाब गरेर नि त, राइट? कम्तीमा पनि 30 दिराम आउँछ। कुरो बुझ्नु? अब 300को सामान किन्दा 30 दिराम वापस आयो भने राम्रो कि नराम्रो हो? सिम्पल्ली यो पैसा चाहिँ हो यसरी यो सिस्टमबाट आउने हो, रेकर्ड हुन्छ। त्यसको लागि चाहिँ तपाईँले एकाउन्ट बनाएर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ सामान, र आफ्नै एकाउन्टबाट चाहिँ कन्टिन्यू सामान प्रयोग गर्नुपर्ने हुन्छ। अर्को कुरा तपाईँले बुझाउन चाहेको कुरा के त भन्दाखेरि हाम्रो चाहिँ डाइरेक्ट डिएक्सनबाट चाहिँ नि डिस्ट्रिब्युट हुन्छ सामानहरू, डिएक्सनको सिस्टम अन्तर्गत यो चाहिँ डिस्ट्रिब्युट हुन्छ। यसको कुनै तपाईँको रिटेलर, तपाईँको चाहिँ नि डिलर, यो दुनियाँभरि केही पनि छैन, डाइरेक्ट कम्पनी टु कन्ज्युमर। त्यसैले यसलाई के भन्छ त? डाइरेक्ट सेलिङ है। डाइरेक्ट सेलिङ भनेको चाहिँ यो है। भन्न त डाइरेक्ट सेलिङ थुप्रै किसिमको के के भन्छन् भन्छन्, तर कहाँ कहाँ खाजाङ मजाङ पारेर अल्मल्याउँछन्। यसमा चाहिँ प्रत्यक्ष तपाईँलाई कुनै पनि छल्ने ढाँट्ने यताउति केही गर्ने कुरा छैन। ओके, अर्ग्यानिक प्रोडक्ट, फुड सप्लिमेन्टहरू छ तपाईँको चाहिँ नि रोग प्रतिरोधात्मक शक्ति बढाउने, नेचुरल हेलिङ एबिलिटी बढाउने, तपाईँको चाहिँ नि सेलुलर लेभलबाट चाहिँ नि डिटोक्सिफिकेसन गर्ने, क्लिन गर्ने चाहिँ नि प्रोडक्टहरू छ यहाँ। King of herbs, queen of the fruit होइन, super food of the world, यो सारा कुराहरूको चाहिँ कम्बाइन भएको कम्पनी हो यो त। सो त्यसैले हामीले चाहिँ यो बुझ्न जरुरी छ। डाइरेक्ट सेलिङ बुझ्नुभयो? डाइरेक्ट सेलिङ भनेको चाहिँ कम्पनी टु कन्ज्युमर, जुन चाहिँ डिएक्सनको सिस्टम अन्तर्गत हामीले चाहिँ प्राप्त गर्न सक्छौँ एउटा। अर्को, हामीले डिएक्सन किन गर्ने भन्दाखेरि पैसा कमाउनको लागि हेल्थ चाहिन्छ, हेल्थको लागि चाहिँ हामीले यो सिस्टम, यो प्रोडक्टहरू नेचुरल अर्ग्यानिक प्रोडक्टहरू प्रयोग गरियो भने चाहिँ हामी हेल्दी रहन्छ। किनभने बिरामी मान्छे हेल्दी भएको छैन भने हेल्दी मान्छे बिरामी हुँदैन यार, यो कुरो चाहिँ बुझ्नुहोस् पहिले। अर्को कुरा, हामीलाई चाहिएको पैसा हो। पैसा चाहिएको हो भने जहाँबाट हाम्रो पैसा खर्च भएको छ त्यहीँबाट पैसा आउने सिस्टम पाउँदा हामी गर्ने कि नगर्ने? जहाँ गइरहेको छ त्यहाँबाट आयो भने त धनी हुन्छ होला नि त। हामीलाई चाहिएको त पैसा हो नि, होइन र? सो सिम्पल यो सिस्टमले चाहिँ हामीलाई पैसा दिएको छ। यतिसम्म बुझ्नुभयो? नबुझेको कुरा केही छ भने भन्नुहोस् है। क्लियर हुनुभयो सिस्टर? ओके, अब तपाईँहरूलाई अर्को पाटोमा लिएर जाँदैछु म।
यसले लेख्दो रहेछ फेरि।
तपाईँ लेख्दै गर्नुहोस्, म लेखेर आउँछु।
ओके, यहाँनिर के छ त भन्दाखेरि हामी नेटवर्क गर्छौँ गर्दैनौँ? हजुर, नेटवर्क गर्न मनपर्छ कि मन पर्दैन? पर्छ? पर्दैन होला।
धेरैलाई पर्दैन।
ए नेटवर्क बिजनेस गरेर फसायो भन्छ होइन, मन परेन भने त के गरिरहनु होइन? तपाईँहरूले नेटवर्क गर्नुभएको छ कि छैन? होइन, हाम्रो यहाँ नयाँ साथीहरू गर्नुभएको छ कि छैन? गर्नुभएको छैन है? पक्का हो? ओके, तपाईँको घर कहाँ पऱ्यो सर? हजुर, गोर्खा हो? हजुरको कि उहाँको? ए तपाईँको चाहिँ
अहिले बोलेको चाहिँ को?
के अरे माथिल्लो छोकर थाहै नहुँदो रहेछ यताबाट होइन, सरी। अब सिम्पल्ली गोर्खाको फेमस खानेकुरा के हो?
दाल भात तरकारी।
तपाईँलाई मन पर्ने के हो? म त झापाको होइन, अब त्यहाँको के हो खास थाहा छैन। तपाईँले मलाई त्यहाँको एकदम खानपिनको विषयमा म तपाईँको एकदम मिल्ने साथी, तपाईँलाई यो लागिरहेछ क्या कि मैले चाहिँ तपाईँलाई जस्तो तपाईँलाई चाहिँ यस्तो लागिरहेछ कि मलाई केही त्यहाँ गोर्खाको नयाँ चिज चाहिँ खुवाउँ जस्तो लागेको छ क्या कहीँ रेस्टुरेन्टमा ल, या त म नभए पनि यसले भए पनि खाएर टेस्ट गरोस् भन्ने चाहिँ तपाईँको चाहना छ। भेट त हाम्रो आजै मात्रै भयो, तर मित्रता चाहिँ एकदम गहिरो छ क्या। के छ त्यस्तो? पत्तै पाउनु भएन क्या सर चाहिँ? ओके फाइन। तपाईँ कुन एरियामा बस्नुहुन्छ? सार्जामा। त्यहाँ नेपाली रेस्टुरेन्ट छ? टन्नै छ नि। ओके, त्यहाँनिर मोमो पाउँछ नि, मिठो लाग्छ तपाईँलाई? त्यहाँ मोमो खाएर गएको दिन साथीभाइहरूलाई चाहिँ नि त्यहाँनिर मिठो खालको मोमो पाउँदो रहेछ अरूभन्दा भन्ने खालको तपाईँ फिल भयो भने तपाईँले साथीभाइहरूलाई भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ नि। राइट। अनि साथीभाइ आएर त्यहाँ किनेर खान्छन् होइन त? बिजनेस कसको हुन्छ?
मोमो पसले।
रेस्टुरेन्टको। तपाईँको के हुन्छ?
कस्टमर।
तर तपाईँले नेटवर्क गरेर त्यहाँ नभनेको भए त्यो साथीले आएर खान्थ्यो त?
छैन।
हो, त्यही हो नेटवर्क। कुरो बुझ्नु नि, हामीले नेटवर्क गर्दैनौँ भन्छौँ हामीले, तर गरिरहेछौँ। हामीलाई त्यो नेटवर्क भनेको थाहा छैन क्या। आदान प्रदान गर्नु क्या, कुराकानी, इन्फर्मेसन दिनु, त्यही हो नेटवर्क। बुझ्नु नि? जस्तो लेडिजहरूको त झन् कति नेटवर्क हुन्छ हुन्छ, तिजको बेलामा कति नेटवर्क भयो नि, हरियो चुरा साडी कम्पिटिसन हुन्छ नेटवर्कमा, फल्नेले त्यस्तो
गनाएको पनि डिजाइनको लाउने हुन्छ त्यहाँ।
होइन? राइट, सिम्पल। हामीले जुन कुरा राम्रो लागेर कसैलाई भन्छौँ भने त्यो नै नेटवर्क हो। तर हामीले चाहिँ फ्रीमा नेटवर्क गरिरहेको छ, अर्काको बिजनेस बढाइरहेको छ, अर्काको भविष्य राम्रो बनाइरहेको छ, अनि हामी चाहिँ नोकर भएको छ होइन त? अब त्यस्तो नेटवर्क गरौँ, बोल्ने बित्तिकै पैसा आओस् क्या,
वाह।
गर्ने हो त? जस्तो तपाईँलाई डिएक्सनको टुथपेस्टले दाँत मोल्नुभयो, राम्रो लाग्यो, एकदम फ्यान्टास्टिक, यो जस्तो राम्रो चाहिँ अरू छैन भन्ने तपाईँले फिल गर्नुभयो, राइट? अब तपाईँले साथीलाई भन्नुभयो भने या त टेस्ट गराइदिनु भयो भने उसले पनि किन्छ। एटलिस्ट उसले एउटा टुथपेस्ट किन्यो भने यो सिस्टममा तपाईँ हुनुहुन्छ भनेर तपाईँलाई 1 रुपियाँ भने आयो नि त। नेटवर्कले पैसा राम्रो कि नराम्रो नेटवर्क गर्नु? पैसा चाहिएको भने राम्रो, होइन छैन भने त अब नराम्रै हुन्छ नि त, होइन? त्यो सिम्पल। तपाईँले चाहिँ नि साबुनले नुहाउनु भयो, स्किनमा एकदम राम्रो भयो, तपाईँले चाहिँ साथीलाई भन्नुभयो, लिपस्टिक युज गर्नुभयो, भन्नुभयो, राम्रो लाग्यो भने। नराम्रो लागेको कुरो किन भन्नु जरुरी छ त? छैन। सो त्यो गर्नुभयो भने चाहिँ के हुन्छ त? तपाईँको इन्कम आउँछ। अब नेटवर्क बिजनेस गर्ने कि नगर्ने कुरो त यहाँ आयो नि त, बिजनेस हो नि त, पैसा आउने चाहिँ बिजनेस हो नि, होइन र? सो डिएक्सनमा चाहिँ हो यसरी गरिने बिजनेस हो। तपाईँलाई राम्रो लाग्यो अब यहाँनिर छजनालाई तपाईँले चाहिँ नि इन्फर्मेसन दिनुभयो, साथीभाइहरू छजना छैनन् होला।